सल्लेरीसम्म त पक्की सडक छ होइन, त्यहाँसम्म उता राम्रो छ, बाटो राम्रो छ। तर जब सल्लेरी हुँदै मात्या हुँदै खुम्बु जाने हकमा चाहिँ अलिकति ट्र्याक ओपन मात्र भएको, कच्ची बाटो भएकोले अब वर्षेनी यो समस्या हामीले यो वर्ष मात्र होइन, वर्षेनी भोग्दै आइरहेका छौँ होइन। त्यहाँ चाहिँ बाटो बिग्रिने, फेरि त्यसलाई सरसफाइ गर्दा फेरि कन्टिन्यू गर्नुपर्ने, बर्खा महिनामा चाहिँ बाटो नचल्ने, त्यो खालको समस्याहरू छ होइन। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ हाम्रो मातेको हाम्रो जनप्रतिनिधि मातेको अध्यक्षज्यूलाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि त्यहाँको सडकहरूलाई अलिकति व्यवस्थित गर्नु पर्यो। त्यहाँ चाहिँ अब त्यहाँसम्म आएको सडकलाई चाहिँ अलिकति स्तर उन्नतितर्फ लानु पर्यो। मैले सुने अब यसमा केही बजेटहरू चाहिँ विनियोजन भएको छ भनेर त्यो कामहरूलाई अलिकति अगाडि बढाउनु पर्यो, अलिकति यसमा चाहिँ तदारुकता देखाउनु पर्यो र त्यो कुरामा हामी खुम्बु पासाङल्हामु गाउँपालिका पनि सहकार्य गर्न तयार छौँ। योभन्दा अगाडि हामीले मेथेली पुल बनायौँ, त्यसपछि हामीले सडकको केही खण्डहरू हामीले सहलगानीमा बनायौँ। त्यसले गर्दाखेरि त्यस्तो समस्याहरू अब जुन माथिएको सडक बिग्रिएको कारणले गर्दाखेरि खुम्बुले पनि त्यसको असर बेहोरिरहेको छ, त्यसको दुःख खुम्बुले पनि बेहोरिरहेको छ। त्यसले गर्दाखेरि अब उहाँहरूसँग मिलेर उहाँहरूसँग सहकार्य गरेर जति नै त्यहाँको नागरिकको जनजीवनलाई सहज बनाउने हिसाबले, त्यहाँको ढुवानीलाई अलिकति सहज बनाउने हिसाबले चाहिँ हामी उहाँहरूसँग मिलेर काम गर्न चाहन्छौँ। उहाँहरूले पनि त्यो खालको तदारुकता, उहाँहरूले पनि त्यो खालको चाहिँ त्यसमा चाहिँ तत्परता देखाउनु पऱ्यो, अहिलेसम्म देखाइरहनु पर्छ। अब यसमा पनि अझ जोड दिनु पऱ्यो भने चाहिँ म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर, त्यसले गर्दा पर्यटकहरूलाई आगमन भनौँ न, पर्यटकको आगमनमा त्यसले कतिको बाधा पुर्याउँछ?
अब अहिलेसम्मको हकमा खुम्बुमा अब सिजनमा मौसमले कतिको साथ दिन्छ भन्ने कुरा हो होइन। अब सडक सञ्जाल नभएको कारणले गर्दा हामीले मौसममा भर पर्नु परेको छ, यो त हाम्रो दुःखद पक्ष। अब मौसम हामीले साथ दियो भने हामीलाई त्यस्तो कुनै अप्ठ्यारो छैन, तर जब लुकामा मौसम बिग्रिन्छ त्यसले गर्दाखेरि अब मौसम बिग्रियो भने हाम्रो विकल्प भनेको त्यही सडक सञ्जाल मात्र हो। त्यसले गर्दाखेरि यसले त यो जुन टुरिस्ट सिजनभन्दा अगाडि नै हामीले यो बाटो खुलाउन सकेनौँ भने एउटा त भोलि मौसम बिग्रियो भने टुरिस्टहरूले जान पनि असहज, अर्को कुरा अहिले जति पनि टुरिस्ट सिजनभन्दा अगाडि माथि ढुवानी गर्ने सामानहरू ढुवानी पनि एकदमै असहजता चाहिँ यसले ल्याउँछ। त्यसले गर्दा पनि अब हामी एउटा त यता माथि हुँदै जाने र अर्को चाहिँ फेरि यता हाम्रो टाक्सिन्दो नुनथला हुँदै जाने बाटोले पनि कस्तो कुन रूपमा चाहिँ कुन चाहिँ छिटो चाहिँ गर्न सकिन्छ भनेर हामी पनि त्यहाँ लागिरहेका छौँ। र अर्को कुरा अहिले तपाईँले कुरा जोडिहाल्नुभयो, यसमा माथि हुँदै जाने एउटा हाम्रोमा जाने रुट पनि एउटा माथि हुँदै जाने, अर्को फेरि टाक्सिन्दो हुँदै जाने छ।
यसको लागि
टाक्सिन्दो हुँदै जाने हकमा चाहिँ अहिले हामीसँग त्यो पुल नभएको कारणले गर्दाखेरि एकदमै हामीले समस्या भोगिरहेका छौँ। त्यो पुल अब विगत लामो समयदेखि अझै पनि त्यो निर्माणसम्म हुन सकेको छैन। अहिले पनि खालि पुलको जग मात्र हालेको अवस्था छ, यो अझै पनि कति वर्ष लाग्ने हो। त्यसले गर्दाखेरि हामीले पटक पटक खुम्बु पासाङल्हामु गाउँपालिकाले सोलुखुम्बु नगरपालिकाले अनुरोध गऱ्यौँ, उहाँहरूसँग हामीले रिक्वेस्ट गऱ्यौँ। यो कुरामा उहाँहरूले अझै पनि जोड दिनुहुनेछ भन्ने हामीलाई लागेको छ। हामी यो विषयमा पनि हामीले उहाँहरूलाई फेरि थप चाहिँ हामी उहाँहरूसँग सहकार्य गरेर उहाँहरूलाई चाहिँ अनुरोध गर्छौँ त्यो पुल चाहिँ त्यहाँको पुल चाहिँ छिटोभन्दा छिटो बनाइदिनु होला।
हजुर, जस्तै अब भनौँ न, यसको लागि त अब यहाँले मापेसँग त समन्वय गर्नै पर्छ होइन?
हजुर
मापेको भनौँ त्यहाँको जनप्रतिनिधिहरूले अहिलेसम्म कस्तो प्रतिक्रिया दिइरहेका छन् यो सडकको विषयमा?
हजुर, अहिले अब हाम्रो योभन्दा अगाडि पनि राम्रो समन्वय र हाम्रो राम्रो सहकार्य थियो र अबको दिनमा पनि हुन्छ। र यता मातेसँग मात्र नभएर हामी सोलुखुम्बु नगरपालिकासँग पनि त्यतिकै नजिक रहेर काम गर्न चाहन्छौँ, त्यतिकै समन्वय गरेर काम गर्न चाहन्छौँ। र जुन रूपमा मातेसँग जुन हाम्रो समन्वय र सहकार्य भएको छ त्यही ढङ्गबाट, त्यही ढङ्गमा, त्यही स्तरमा चाहिँ यता सोलुखुम्बु नगरपालिकासँग पनि हामी समन्वय र सहकार्य गर्न चाहन्छौँ। अब हाम्रो विगतको दिनहरूमा भन्दा अलिकति बढी सहकार्य हामी गर्न चाहन्छौँ।
यसको लागि नगरपालिका र मापे दुधकोशी गाउँपालिकाले चाहिँ कतिको तदारुकता देखाएको पाउनु भएको छ यहाँले?
यो विषयमा अहिले पहिलोचोटि जुन सडक अलिकति अवरुद्ध भएको विषयमा मैले त्यहाँको हाम्रो माते दुधकोसीको अध्यक्षसँग कुरा गरेँ र उहाँहरूले पनि अब अहिले मौसम अलिकति अझै पनि बर्खा पूर्ण रूपमा चाहिँ रोकिएको छैन। यो बर्खा रोकेपछि फेरि हामी यसरी हेरेर हामी तत्काल चालु गर्छौँ भन्नुभएको छ। उहाँहरूबाट पनि एकदमै पोजिटिभ रेस्पोन्स आइरहेको छ। अब खुम्बु पासाङल्हामु गाउँपालिकालाई चाहिँ खुम्बु पासाङल्हामु गाउँपालिकाको समृद्धिको लागि हामी जनप्रतिनिधिको तर्फबाट हामी हर तरहले हामी एकदमै अहोरात्र खटिरहेका छौँ र यसमा हामी सङ्घ, प्रदेश, त्यसै गरी अन्य स्थानीय सरकारहरूसँग हामी समन्वय गरेर काम गर्न चाहन्छौँ र विशेष गरी मापे दुधकोसी गाउँपालिका र सोलुखुम्बु नगरपालिका हाम्रो छिमेकी पालिकाहरू भएकोले हामी उहाँहरूसँग एकदमै नजिक रहेर उहाँहरूसँग समन्वय गरेर काम गर्न चाहन्छौँ। र मेरो विशेष अनुरोध चाहिँ खुम्बुमा जोड्ने अहिले खुम्बुले धेरै कुराहरू चाहिँ खुम्बुको सडक सञ्जालमा निर्भर रहेकोले खुम्बुले भोगिरहेको चाहे त्यो दुःख कष्टको कुरा होस्, चाहे त्यो डुवानको कुरा होस्, चाहे त्यो पर्यटनको कुरा होस्, धेरै कुराहरू सडक सञ्जालसँग सम्बन्धित रहेकोले जुन अहिले सोलुखुम्बु नगरपालिका वार्ड नम्बर 1 हुँदै यता मात्या वार्ड नम्बर 1 जुलिङ जोड्दै खुम्बु जोड्ने सडकको हकमा चाहिँ त्यहाँको पुल निर्माणको लागि सोलुखुम्बु नगरपालिकाको मेयरज्यूले चाहिँ यसमा उहाँले तदारुकता देखाउनु हुनेछ र यसमा चाहिँ उहाँले खुम्बुको समस्यालाई पनि यहाँहरूले चाहिँ बुझिदिनु हुनेछ र यसमा चाहिँ सहकार्य गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु र यही तपाईँको मिडिया मार्फत नै म उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। हजुर।